मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ। हेलो एभ्रिवान, आज म तपाईहरुलाई यो ट्युटोरियलमा कुनै पनि फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर अथवा कुनै पनि फोटोमा नयाँ ब्याकग्राउन्ड कसरी हाल्ने त्यो चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि पहिला कुनै एउटा फोटो ओपन गरौँ। जस्तो कि मैले यहाँ तपाईहरुलाई देखाउने भनेर एउटा फोटो चुज गरेको छु। जस्तो कि दुईटा फोटो हुनु पर्यो, पहिला कुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने त्यो फोटो हुनु पर्यो, अर्को चाहिँ के ब्याकग्राउन्ड राख्ने हो। जस्तो कि कसैले मेरो अहिलेको यहाँको जनरल कन्सेप्ट चाहिँ के छ भन्दा राया समाल पुरा बिचमा बसेर किताब पढिरहेको, that's it. यदि तपाईँहरू कतै घुम्न गएको अथवा अरू कुनै देशमा भएको अथवा प्यारिस टावरको तल त्यस्तो फोटो राख्न चाहनुहुन्छ भने एउटा ब्याकग्राउन्ड खोज्नुहोस् र तपाईँको कुनै प्लेन ब्याकग्राउन्डमा भएको फोटो अथवा प्लेन ब्याकग्राउन्ड नभए पनि त्यसलाई फोटोसपबाट प्लेन बनाउनु मिल्छ अथवा निकाल्नु मिल्छ। त्यसैले अहिले म यो दुईटा फोटो ओपन गर्छु अथवा let's see पहिला राया समाल ओपन गरौँ है। अब मैले फोटो किन सिलेक्ट गरेँ भन्दाखेरि पछाडि व्हाइट ब्याकग्राउन्ड छ, सिलेक्ट गर्न सजिलो हुन्छ, धेरै लफडा आउँदैन भनेर। अब सिलेक्ट गर्ने तपाईँहरूलाई सिकाइसकेको छु मैले, धेरैवटा तरिका हुन्छ। जस्तो कि क्विक सिलेक्सन टुल सिलेक्ट गऱ्यो भने हामी यो लेयरमा बसिसकेपछि यसरी क्लिक गरेर ड्र्याग गर्दै गयो भने ठ्याक्क त्यस्तै खाले लेयर अथवा त्यही कलरसँग सुइटेबल हुने खाले लेयरहरू अटोमेटिक सिलेक्ट हुँदै जान्छ है। अब यति भइसकेपछि हाम्रो राया समालजी सिलेक्ट हुनुभयो है। अब हामीलाई के चाहियो, राया समाललाई अर्को ब्याकग्राउन्डमा लगेर राख्ने हो। त्यसैले let's go to अर्को ब्याकग्राउन्ड ओपन गरेँ मैले। अब मलाई यो ब्याकग्राउन्डमा राया समाल ल्याउनु पऱ्यो भने चाहिँ म यो फोटो जान्छु, यहाँबाट सिलेक्ट भएको लेयर छ नि, यो लेयरमा राइट क्लिक गरेर लेयर भिया कपी गरे पनि भयो अथवा कन्ट्रोल सी गरेर कपी गरे भयो। अनि त्यसपछि सरी है, कपी भिया लेयर गर्दा के हुन्छ भन्दा अर्को लेयर बन्छ, कपी भएर बस्छ। त्यो चिज भन्न खोजेँ होइन कि जस यो लेयर कपी गर्नु पर्यो। अब यसको लागि यहाँ एडिटमा गएर कपी गर्नुभयो हुन्छ, अनि यहाँ गएर कन्ट्रोल भी गरिदिउँ, ठिक छ। राया समाल सर आउनुभयो। अब फोटोको साइज अनुसार अथवा ब्याकग्राउन्डको साइज अनुसार फोटो कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ मुभ टुल सिलेक्ट हुनु पर्यो अथवा कन्ट्रोल टी युज भइसकेपछि फोटोको वरिपरि ट्रान्सफर्म टुल अटोमेटिक आउँछ, अथवा सो ट्रान्सफर्म कन्ट्रोल गरेपछि यो फोटोको वरिपरि अब जस्तो कि हाम्रो यो ब्याकग्राउन्डको पुरै खुट्टा सुट्टा सबै भएको भए पछाडि नै राखिदिए पनि हुन्थ्यो, अहिले खुट्टा छैन, त्यसैले यसमा चाहिँ हामी क्रिएटिभ हुनुपर्छ है। जस्तो कि राया समाल यो साइडमा यसरी बसेर, राया समाल सर यसरी बसेर अब यसरी बसेर पढ्नुभएको बनाए पनि भयो अथवा यता कतै बसिरहनु भएको बनाइदिए पनि भयो है। अब यो भइसकेपछि यदि तपाईँहरूलाई अरू कुनै पोर्ट्रेट फोटो गर्नु पर्यो भने पोर्ट्रेट फोटो ब्याकग्राउन्ड अरू नै भएको ब्याकग्राउन्ड छ भने चाहिँ सिलेक्ट गर्ने थुप्रै तरिका हुन्छ। त्यो मध्येबाट पर्फेक्टली सिलेक्ट गर्न चाहनुहुन्छ भने पेन टुल युज गर्नुहोस् अथवा के फरक पर्दैन, पोलिगन ल्यासो टुल युज गरे पनि भयो, म्याग्नेटिक ल्यासो टुल युज गरे पनि भयो। के गर्नुहोस् भन्दाखेरि जुम लेभल एकदम म्याक्सिमम गरिदिनुहोस्, जस्तो कि कुनै पार्ट नछुटोस् के, जसले गर्दाखेरि एकदम यसरी यसरी फोटो सिलेक्ट गर्दै गर्दै जानु। अब यसको लागि चाहिँ के छ भन्दा कर्भहरूमा चाहिँ पेन टुल युज गर्ने हो भने एकदम मजाले ठ्याक्क सर्कुलर टाइपको पाथमा सिलेक्सन बनाएर सिलेक्ट गर्नु मिल्छ। त्यसैले यो कामको लागि चाहिँ म चाहिँ पेन टुल प्रिफर गर्छु। यसरी सबै बोर्डर सिलेक्ट गरिसकेपछि कपी गरिदिनु भयो भने you are good to go. अब यति भइसकेपछि ल राया समालजी टक्क लगाएर बिचमा बसेर किताब पढिरहनु भएको देखियो। यदि फोटोमा अलिकति ट्रान्सफर्म केही दिनु पऱ्यो भने गाइड निकाल्न हामीलाई आउँछ क्या अरे होइन, गाइड निकाल्यौँ। जस्तो कि अब यो ओरिजिनल फोटो भयो, अलिकति यस्तो गरिदिनु, अलिकति ट्विस्ट एनी how change देखिनु पऱ्यो, लास्टै रियलिस्टिक नदेख्ला होइन, बट it works. यसरी नै गर्दै जानुभयो भने you will be perfect. Okay, that's it for this video. Thank you. Don't forget to like, share and comment on my video. Stay tuned for the next video.